अब म तिमीलाई कहिल्यै माफ गर्ने छुइनँ। To Parveen, I hate you.
बैगुने।
हजुर दादा।
आज चेस। आज कस्तो रमाइलो छ है। आयो अब। चेस। ए, गाइदे भाइ।
आयो सपना सबै दारुले।
ए कैला।
हजुर दाइ।
तैँले चन्दा उठेछ छैन?
हजुर दाइ।
साला भोलि गएर चाहिँ त्यहाँ दारामा गएर पुरै स्याक बनाएर सेकुवा हान्नुपर्छ है।
दाजु, दादा।
हजुर, भगवान्, साला।
चेस हानिदिनु।
है साला, यो टाइगरको जिन्दगी पनि।
बेला भयो दादा।
उठे, बैगुने।
हुन्छ दादा।
हेलो, प्रवीण होइन? को पो? म दिदी हौ, चिनेनौ?
ए, दिदी, दिदी?
म भर्खर आइपुगेको छु, तिमी कहाँ छौ? तिमी त घरमा रहेन रहेछ।
साथीहरू आएको।
ए, अनि आउनु पर्दैन त? यहाँ आमा पनि बिरामी हुनुभएको रहेछ, बाबा पनि गुनासो गर्नुहुँदैछ, तिमी त आउँदैनौ अरे, घरमा पनि फोन गर्दा पनि फोन रिसिभ गर्दैनौ अरे, साथीहरू उठाउँछ अरे, अनि किन बाबु यस्तो तिमी? आउनुपर्छ नि त घरमा। यसपालि फेरि यसपालि आउनुपर्छ बाबु, आउनुपर्छ। यसपालि सबैजना भेला भएर दसैँ राम्ररी मनाउँ भनेको, आउनुपर्छ, आऊ है तिमी।
ए, सबैजनाले सबैले हेला गर्छ, हेरेको मान्छे हेला हेरेको मान्छे के आउनु
त्यस्तो होइन। त्यस्तो होइन बाबु, आउनुपर्छ, सबैजना मिलेर गर्नुपर्छ। पहिला जे भइसक्यो, अब सबैजना मिलेर बुवा आमालाई खुसी बनाउनुपर्छ, आउनुपर्छ है।
म आउँदिनँ, के गर्नु आउनु?
आउनुपर्छ। आउनुपर्छ। आमा बिरामी हुनुहुन्छ, बुवा गुनासो गर्नुहुँदैछ तिम्रो बारेमा।
अनि हस्पिटल लानु जाने नि त सबै।
हस्पिटल लानुपर्छ नि, आऊ, रमाइलो गर्नुपर्छ। आमालाई पनि सन्चो हुन्छ, तिमी आएपछि सबै भेला भएपछि आमा त्यतिकै सन्चो भइहाल्नुहुन्छ नि।
ए, सबैले हेरेर त मलाई कसैले कराउँछ, मैले आमालाई हेर्न सक्दिनँ। आफै लानु, दिदीले लानु, तपाईँ म आउँदिनँ।
होइन, त्यस्तो गर्नु हुँदैन, आउनुपर्छ बाबु, तिमी त्यस्तो हुनु हुँदैन। आएपछि घरमा बाबा आमा पनि खुसी हुनुहुन्छ, सबैजना दसैँमा भेला भएर रमाइलो गर्ने। सबैजना भेला भएपछि बाबा आमा त्यतिकै खुसी भइहाल्नुहुन्छ नि। आउनु है त बाबु, आउनु ल, आउनुहोस् ल, मैले राखिदिएँ है त फोन। आऊ है तिमी, जसरी आउनुपर्छ है बाबु ल।
हेर बाबु हो, तिमीहरू अहिले युद्ध कला सिक्दैछौ अनि यो युद्ध कलाबाट तिमीहरू भोलि खेलकुदमा गएर चाहिँ देशको झन्डा चन्द्र सूर्य झन्डालाई चाहिँ ओलम्पिकको स्टेडियममा रङ्गाउन सक्छौ, त्यहाँ फहराउन सक्छौ। र यसको लागि तिमीहरूले आजैबाट बेसिक आधारभूत कुराहरू सिक्नुपर्ने हुन्छ, जुन फाउन्डेसन आधार जगको कुराहरू हो। सुन बाबु, खेलाडी बन्न त्यति सजिलो छैन, जसलाई अङ्ग्रेजको भाषा ब्रिटिसमा चाहिँ एथलेट भन्छ। यो एथलेट बन्न नम्रता, भद्रता, इमान्दारिता, आत्मनियन्त्रित, लगनशीलता र अदम्य साहस, जसलाई इन्डोमिटेबल स्पिरिट पनि भन्छ, यो हामीसँग यो पाँचवटा छवटा कुराहरू चाहिँ हामीसँग जब हुँदैन तबसम्म हामी एउटा राम्रो एथलेट बन्न सकिँदैन।
कत्रो बेर लगाएको तैँले, कति बेर भइसक्यो तँलाई पर्खेर बसेको म यहाँ।
नरिसा न, त्यस्तै भयो त। नरिसा नि त, अब त्यस्तै काम थियो। अनि भन, किन बोलाएको यहाँनिर?
तँलाई भेट्न पनि रिजन चाहिन्छ है। तैँपनि तँलाई थाहा छैन र आजभोलि त्यो टाइगर ग्याङले हाम्रो ठाउँमा चन्दाको नाममा आतङ्क फैलाइरहेको छ नि, तिनीहरूको विफल बनाउनको लागि चाहिँ मिटिङको लागि गुरुले बोलाउनु भएको थियो कि, त्यही भएर तँलाई बोलाएको यहाँसम्म।
ए हो र? अनि मिटिङ चाहिँ कहाँनिर त?
त्यही हाम्रो खेल मैदानमा। अँ जाउँ जाउँ, ढिलो भइसक्यो।
ल केटा हो, अब आफ्नो आफ्नो काममा जाने, घरमा जाने, गार्जेनहरूलाई राम्रो कामको लागि सधैँ सघाउने, कुनै शङ्का? होस् होस्। अनि तिमी किन यति ढिलो? तिमीलाई त मैले भनेको थिएँ नि उसलाई पनि लिएर आउनु भनेको।
सरी गुरु, आज मैले उसलाई बोलाउनु त बोलाएको तर उसको प्रोग्राम भएछ कि त्यही भएर।
ए हो, ठिकै छ। भोलिको मर्निङ एक्सर्साइज ड्रिल टाइममा भेट्ने, भोलि नै कुरा गरौँला है, भोलिको तालिममा भेट्ने है त। म अलिक हतार छ।
है कैला,
हजुर दादा।
अब हामीले चन्दा त्यो पल्लो घरदेखि स्टार्ट गर्नुपर्छ कि कसो भयो गुने?
हस् दादा। हो ठिक छ दादा।
है केटा हो।
नमस्ते।
हो नमस्ते। अनि कता घनश्याम?
होइन, म यस्तो अहिले गेमको तयारीमा छु। अब के गर्ने साहुबा, गेमको लत लागेको छाड्नु पनि सकिँदैन। अहिले फेरि यो टुर्नामेन्टको तयारीले गर्दाखेरि अहिले अलिकति विद्यार्थीहरूलाई म चाहिँ स्पेसल ड्रिल गराइरहेको छु। अनि त्यो अहिले सकाएर यसो म तपाईँकै बाटोमा चाहिँ आइरहेको थिएँ, तपाईँलाई भेटेँ पनि खुसी लाग्यो।
ए अँ अन्त मैले खबर त पठाएको थिएँ नि नानीलाई, आउनुभयो होला नि?
खबर मैले पाएको छु, अनि त्यही भएर पनि तपाईँलाई मैले चाहिँ अलिकति खबर, मेरो पनि आफ्नै समस्या छ, अनि कसैलाई पठाउन पनि सकिनँ, म आफै तपाईँलाई भेट्नको लागि आएको हो। अनि बरु साहुबा, अब तपाईँको पुरानो खाताहरू पनि अहिले मैले मिलाउन सकेको छैन, मेरो आफ्नै समस्या छ। तपाईँलाई त थाहा छँदैछ नि साहुबा, नेपाली खेलाडीसँग कहाँ पैसा हुन्छ र।
अब विदेशको खेलाडीलाई पो त्यहाँको गभर्मेन्टले सबै गरिदिएको हुन्छ, गड मानेर ईश्वर सम्मान सबै थोकिदिएको हुन्छ, उनीहरूको एकाउन्टेन्ट सबै हुन्छ, पैसा कति हो कति। नेपालमा त यहाँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मानै छैन, एउटा नरकको किरा जस्तो सम्झिन्छ। अनि सरकारबाट केही नभएपछि एउटा खेलाडी प्रशिक्षकले त केही गर्न सकिँदैन रहेछ साहुबा। त्यही भएर म एकदम बिचल्लीमा परेको छु। अब बरु यस पटकको दसैँ पनि तपाईँले सहयोग गरिदिनुहोस्, रासनहरू मेरोमा अहिले सकिसकेको छ। दसैँ पछाडि म जसो गरेर भए पनि मेरो साथीभाइले पनि मलाई 3-4 जना साथीहरूले सहयोग गर्छु भन्नुभएको छ। तपाईँको रकम जसरी म पुरानो खाता क्लोज गर्छु र नयाँ खाता खोल्नेछु साहुबा। अनि भोलि म बरु सावित्रालाई पठाइदिन्छु।
त्यसो भए ठिक छ घनश्याम भाइ, यो दसैँ पछि चाहिँ जसरी हुन्छ गरिदिनु होला, नत्र के गर्नुपर्छ म जाने छ।
ठिकै छ साहुबा, म त्यसको लागि एकदम तपाईँको ऋणी हुनेछु। मेरो रगतै बेचेर भए पनि तपाईँलाई म ऋण चुक्ता गर्नेछु। हस् त साहुबा, म अलिक हतार पनि छु, मैले लाग्छु पनि।
हुन्छ, ल ल भाइ।
तैँले यो गाउँको नेता, तैँले गर्दाखेरि म 3 वर्ष जेलमा जोगेको छु। तसले अब छोड्ने छैन। कहिले हो कि होइन भन्?
हो दादा हो।
है नेता, बल्ल आज टाइगरको फन्दामा त परेको छ। तँलाई तेरो घरको आँगन अगाडि 3 फुट लगाइदिन्छु। देखाउन तिमीहरू सबले मेरो बारेमा जोस जोसले आवाज उठाउँछ, यस्तै हाल गरिदिन्छु। हे कैला, उठा त्यसलाई साला।
बाबु, जीवनमा धेरै गल्ती गरे होला, तिमीहरूलाई जेल पठायो होला, मलाई एकचोटि माफी देऊ बाबु।
कसैको खातामा माफी भन्ने रुलै छैन, बुझिस्?
छोडिदिनुहोस् मेरो सिकालाई सबै।
झन्डै मारे त बच्चाहरूले। ए घनश्याम बाबु रहेछ, यहाँ हेर हेर, ज्यान मार्नु आँटे, ज्यान मार्नु आँटे। बचाउ, तिमी त खेलाडी हो, बचाउ बचाउ बचाउ, जाऊ जाऊ, बचाउ यिनीहरूलाई।
त बाँच्न चाहन्छस् कि यो संसारबाट बिदा लिन चाहन्छस् भन्?
म बाँच्न चाहन्छु दाइ।
बाँच्न चाहन्छस् भने आजदेखि तेरो बाटो ला।
हुन्छ दाइ।
बिचरा झन्डै बिताएछ नि हौ, हेर हेर।
काका, हाम्रो नेताजीलाई कुनै चोटपटक त लागेन?
के को नलाग्नु, यहाँ झन्डै बलि चढाएछ, झन्डै चिर्लिममै गिच्रै छिनाएछ बच्चाको त।
होइन, तपाईँहरूले गर्दाखेरि मेरो ज्यान चाहिँ जोगाइदिनु भयो।
त्यही त भन्दैछु त, गाउँघरमा अत्याचार गर्नु हुँदैन। केटाहरूले कहाँ छोड्छ त यस्तो फटा केटाहरूले। तपाईँ एम्बुलेन्स बोलाउनुहोस् बरु, एम्बुलेन्स बोलाउनुहोस्, लानुपर्छ तुरुन्तै हस्पिटलमा। अब के गर्नु, केटाहरूले फटाइ गरिहाल्यो, हस्पिटल त लानु पऱ्यो नि त हामीले, त्यो हाम्रो कर्तव्य हो। छिटो छिटो कल लगाइहाल्नुहोस्।
Hello ambulance. यहाँको एउटा स्ट्रिट फाइटमा एकजना हाम्रो नेताजीलाई चाहिँ यहाँको टाइगर समूहले चाहिँ एकदम घातक तरिकाले चोटपटक लगाएको छ, कुटपिट गरेको छ।
हेर बिचरा झन्डै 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 हौ, झन्डै बिताइहालेछ नि हौ।
तपाईँ चाँडैभन्दा चाँडै आइदिनु होला।
ल ल छिटो छिटो बोलाइहाल्नु, छिटो बोलाइहाल्नु, ल पठाइहाल्नुपर्छ बिचरा।
Emergency, emergency, emergency. Okay,
काका एम्बुलेन्स पनि आइपुग्यो,
नमस्कार।
नमस्कार।
तपाईँहरू के घर राम्रो बनाइरहनु भएको रहेछ, के गर्दै हुन्छ, कसो गर्दै हुन्छ? तपाईँहरूकै लागि म माथि अब केन्द्रबाट आएको, के छ तपाईँहरूको समस्याहरू भन्नु होइन। अब तपाईँहरूले नै समस्या, तपाईँहरूकै समस्या भन्नु भएन भने त मलाई कसरी थाहा हुन्छ होइन। यो मेरो क्षेत्र भएकोले के कसो छ भनेर म हेर्न आएको थिएँ, रेखदेख गर्नको लागि आएको थिएँ। अब जे होस् राम्रै गर्नुभएको छ, प्रगति गरिरहनु भएको रहेछ होइन। अरू केही समस्या छ भने बताउनु होला।
अब समस्या त हामीसँग अब अलिअलि समय भए पनि दुःखले अब बनाइँदैछ घर होइन।
हजुर।
अब बिस्तारै अब यहाँ हुँदैछ हाम्रो।
हजुर।
बजेट अब ठिक ठिकै अब बजेट अनुसारले घर बनाइँदैछ सकेसम्मको।
ठिकै छ, अब के कति। हजुर ठिक छ कि हजुरको कुरा मैले बुझेँ होइन। अब ठिकै छ, अब त्यस्तो केही पर्यो भने अब भन्नु होला होइन, त्यसको नि म व्यवस्था गरिदिन्छु नि है त।
हजुर नमस्ते। मेरो चाहिँ भन्नुहुन्छ भने म घरभाडामा बसेको छु, म अलिक कमजोरी अवस्थाको छु। त्यही माथि अब म सुकुम्बासी हो, मेरो जग्गा जमिन पनि छैन, केही पनि छैन। तर म घर भाडामा बसेँ म बिमारी भएर 2-3 लाख रुपियाँ पैसा खर्च भइरहेछ अपरेसन गर्नाले गर्दा। कतै केही सहयोग गर्नुहुन्छ कि भन्ने मेरो धारणा छ। यति चाहिँ म भन्न चाहन्छु।
हुन्छ, त्यो पनि हुन्छ, म त्यो पनि पहल गर्नेछु, त्यो पनि हुन्छ, त्यो पनि त्यसको लागि पनि व्यवस्था गर्न सक्छु म।
हवस् त भएछ कि सक्नुहुन्छ कि भन्नु आशासम्म।
सकेसम्म म कोसिस गर्छु, नआत्तिनु होइन, राम्ररी अझै अब अझै तपाईँहरूको प्रगति उन्नति होस् होइन, म त्यही कामना गर्छु। र ठिक छ, अब त्यति भनिदिनु भएको धेरै धेरै मलाई खुसी लागेको छ। तपाईँहरूको समस्या अरू तपाईँहरूको पनि छ भने भन्नु, उहाँले त अघि भनिसक्नुभयो हजुरको।
हजुर, हाम्रो त अब समस्या अब यही हो, भाइले घर बनाउँदै हुनुहुन्छ होइन, अब बजेटको अलिक अभावै छ।
त्यो त अघि भनिसक्नुभयो, हजुरको आफ्नै भाइ हो?
मेरो चाहिँ आफ्नै भाइ हो।
ए हस् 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 हस्। अब अलिकति समय पनि छोटो छोटो छ होइन, अब ठिक छ, अब अरूतिर पनि छ, अब तपाईँहरू जस्तै अब होइन, अब समस्या भएको अब हुनुहुन्छ।
ए कैला, साला त्यो गणेशले धनै मार्यो, सालालाई अब छोड्नु हुँदैन।
हजुर दाइ। हो दादा, छोड्नु हुँदैन, छोड्नु।
ए बैगुने, हो कि होइन भन्? बस।
दादा दादा, ऊ पर हेर्नु त, त्यो हाम्रो गएको सानो जागिर चाहिँ
उठ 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 केटा।
दुईटा खडा हो।
ए को को नै होला भने त विजय भाइ पो, खुकुरी पनि बोकेको छौ अनि साङ्लो पनि भिराएको छौ।
काकी, हाम्रो ठेगाना मैले चेन्ज भइसकेको छ, विजय होइन, टाइगर हो, टाइगर।
ए बैगुने भन्दै।
टाइगर साइगर म जान्दिनँ विजय बाबु, अब तिमीहरू राम्रो बाटोमा हिँड्नुपर्छ। तिमीहरू जतिको युवा भएर यस्तो लट्ठी मुङ्ग्री यस्तो खुकुरी बोकेर साङ्लो बाँधेर बाघ बाँध्ने साङ्लो बाँधेर हिँड्ने हो भने यो देशको स्थिति कहाँ पुग्छ? मैले भनेको मानेनौ भने तिमीहरूलाई अहिले लगेर पुलिसकामा जाकिदिन पनि सक्छु, बुझ्यौ होला नि?
हुन्छ काकी हुन्छ, हामी सुध्रिन्छौँ।
हो त? ल ठिक छ बाबु, तिमीहरूको योग्यता अनुसारको डकुमेन्टहरू लिएर आउनु, म राम्रो खालको आफ्नो योग्यता अनुसारको जागिर लगाइदिन्छु है त सबैलाई।
हवस्, हामी सुध्रिन्छौँ।
यसरी फटा भएर हिँड्नु हुँदैन है त।
हुन्छ काकी, हुन्छ काकी,
हस्।
हस् काकी हस्।
हस् काकी, हस्।
हिँड केटा हो। ए कैला, केही बुझिस्?
हजुर दाइ, त्यस्ता जागिर पनि जान्छ नि हो।
है कैला, त्यो गुरुको चेला होइन?
हजुर दाइ, हो दादा, हो।
पक्कै साला त्यसो कुरो।
आज त निकै अबेर आयो त, अनि के भयो बाटोमा त्यस्तो?
त्यस्तै पऱ्यो, अब के गर्ने, समाजसेवामा लागि छ, अब त्यति सजिलो भने जस्तो छैन, हुँदो रहेन रहेछ होइन। आज म अलिक छिटै नै आउन लागेको थिएँ, तर त्यो मेरो गाउँको भाइहरू पुरा फटा कस्तो गुन्डा भएर चाहिँ हिँडेछ।
ए त्यो टाइगर ग्याङको केटाहरू होला।
हजुर।
हो, तिनीहरूसँग भेट भयो?
हजुर, त्यहीँनिरै हो। हजुर, त्यही तिनीहरू।
ए ल ल ल, तिनीहरूलाई त जागिर चाहिएकै छ है। तिनीहरू चाहिँ जागिरै नपाएर भौतारिएर केटाहरू लट्ठी मुङ्ग्रो खुकुरी लिएर मान्छे कुटपिट गरेर हिँडेको है।
त्यो भाइहरूलाई चाहिँ मैले राम्रो जागिरमा उनीहरूको आफ्नो योग्यता अनुसारको जागिरमा लगाइदिएर आएँ। म खुसी भएको छु, म खुसी हुँदै घरमा आएको छु होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अब घरमा
जीवनमा सभासद भएर आज धेरै राम्रो काम गरेछौ। सभासदको पावर चाहिँ आज देखाएर छोडेछौ।
हजुर
त्यसले गर्दा मेरो पनि त अलिकति इज्जत रह्यो नि अब त गाउँठाउँमा।
मलाई पनि त्यस्तै लागेको थियो, कस्तो खुसी लाग्यो हजुरले त्यसो भनिदिनु भएकोमा म धेरै खुसी छु कि।
हो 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 हो, होइन म आज रिसाएको छुइनँ, राम्रो काम गरेर आएछौ त अनि म किन रिसाउनु।
अब फेरि पनि यस्तो मौका हो।
तर अलिक अबेर आउँदा चाहिँ मलाई शङ्का लाग्यो नि त, अब के भयो क्या हो कसो हो।
होइन होइन, म अलिक चाँडै आउन खोजिराखेको थिएँ, अब त्यस्तै भयो।
हजुर
अब त्यस्तै काम गर्दै लैजाँदा अब हजुरलाई पनि थाहा छ नि, समाजसेवा अब समाजसेवी भइसके पछाडि भनेको समयमा त कहाँ अब ट्याक्कै आउन पुग्छ र पनि म हतार हतार गरेर अब आएँ। ठिकै छ, अब अहिले पनि समय छ त, नानीहरू पनि भोकाइसके। अब म घरको
भोकाए भोकाए अघिदेखि मलाई खाजा माग्दै थियो, अब म कहाँबाट बनाउनु, अहिले बनाएको छैन। त्यही भएर अनि तेरो मम्मी आउँछ एकछिन पख न भनेर अल्मल्याइरहेको छु यतिखेर।
हस्
म पनि अहिले आएर खोइ फ्रेसै भएको छैन, त्यत्तिकै जुरब सुरब फुकालेको छैन, त्यत्तिकै बसिरहेको छु। अब यसो किचनतिर गएर यसो नानीहरूलाई खाजासाजा बनाउनु नि, अब मलाई पनि भोक लागिरहेको छ, अब तिमीलाई पनि भोक लागेकै होला।
होइन, मलाई नि कस्तो भोक लागिरहेको छ, कस्तो खुसी लाग्यो।
छैन
बाबु नानीलाई पनि भोक लागेको छ होला, नानी म चिया बनाएर लिएर आउँछु ल।
लाग्यो लाग्यो, अघिदेखि मलाई बनाउँदै थियो।
बाबु म छिटो मिठो नास्ता लिएर आउँछु ल, चिया नास्ता सबै लिएर आउँछु ल नानी।
ल जाऊ जाऊ जाऊ, ल ल ल ल, मलाई पनि भोक लागिरहेको छ, आउँदिनँ आज त।
ए भाइ गुले, साला छिटो सेकअप बोल।
हजुर दाइ। हस् दाइ।
आज चाहिँ केटा हो, यो साला खेलाडीको टिमलाई पुरै सबैलाई खलास गरिदिनु पर्छ।
दाइ सेकुवा पाक्न लाग्यो दाइ।
पहिले खेलाडीलाई खतम गर्ने, अहिले खेलाडी आएपछि थाहा हुन्छ त को खतम हुन्छ भनेर।
ए कैला साला, यसले चाहिँ आज बोल, साला कोचाइले साला खतम गर्छ।
हजुर दाइ।
टाइगरको फन्दामा पर्दा कस्तो रहेछ बुझिस्? ए काइला, मासुले।
हस् दाइ।
ए बैगुने, साला काट यसलाई।
एकछिन, त्यो खुकुरीले मासु काट्ने होइन, तेरो छाला काट्ने, बुझिस्? र समय यही हो।
ए त्यो तेरो गुरु, ए तेरो त्यो गुरु, ए तेरो गुरुले अब देख्छ टाइगरको पावर। साला ठोक त्यसलाई। देखिस् न टाइगरको पावर।
तैँले के गरिस् टाइगर? तैँले किन साथी मारिस्? तैँले भाइलाई किन मारिस् टाइगर?
ए काइला, ए काइला,
काइला उठ, काइला उठ,
मेरो काइला,
उठ काइला उठ, उठ। टाइगर, टाइगर, अब तैँले पछुताउने सिवाय केही पनि छैन टाइगर। तैँले तेरो साथीलाई मारिस्, तैँले तेरो भाइलाई मारिस्, तेरो भाइलाई मारिस्।
तैँले यो के गरिस्?
तैँले दसैँमा तेरो भाइलाई मार हानिस् होइन, मार हानिस्। तँलाई मैले भन्दै थिएँ टाइगर, भन्दै थिएँ हात हतियार बोकेर नहिँड, उग्रगति नगर।
काइला,
तर आज तैँले तेरो भाइ गुमाइस् टाइगर, तैँले तेरो भाइ गुमाइस् टाइगर।
काइला, तैँले के गरिस् यो? आखिर त खुकुरीको अचानक हुन किन आइस् त? आखिर यस्तो गर्नु किन त? आखिर मैले गुरुलाई हान्दाखेरि त आखिर किन मेरो सामु त खुकुरीको तगारो भएर आइस्? मलाई माफ गरिदे, मलाई माफ गरिदे।
टाइगर, अब पछुताउने सिवाय केही पनि छैन टाइगर। जे हुनु भइगयो, तैँले आज ठुलो ठुलो गल्ती गरिस्, नराम्रो काम गरिस्, नराम्रो काम गरिस्। बिचरा टाइगर तेरै काखमा हुर्किएको थियो, आज तैँले नै यो दसैँको बिचमा बलि हानिस्। यो राम्रो भएन टाइगर, यो राम्रो भएन।
ए उठ काइला, उठ, उठ, ए काइला उठ।
अब टाइगर उठ, अब टाइगर, अब बनकाइला उठ्दैन। अब सदा सदाको लागि हामीले छोडेर गइसक्यो बनकाइलाले। अब यो हाम्रो दुनियाँमा छैन, अब हाम्रो दुनियाँमा छैन टाइगर, यो गयो।
ए काइला उठ, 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 मेरो भाइ उठ। हे गुरु, गुरु, मेरो मुटुको जस्तो टुक्रा त वनकाइलाले मैले मारेँ भने अब तपाईँले मलाई मार्नुहोस्। मेरो यो धरतीमा बसेर मेरो कुनै पनि अस्तित्व रहेन, मलाई पनि मार्नुहोस्।
सुन टाइगर, युद्ध कलाको गुरुले कसैलाई मार्ने काम गर्दैन, तर त जस्तो टाइगरलाई सही बाटोमा ल्याउने काम गर्दछ। कानुनको नजरमा त अपराधी ठहरिसकिस्। तैँले आफ्नै प्राण तेरो भाइलाई मारिसकेको छस् र यसको अपराधको सजाय तैँले कटघरामा उभिएर
बस म लागेँ।